यो जमिन त कति सुक्खा हो।
त्यही त, जति पानी हालिदिने तुरुन्तै सुकिहाल्छ।
अब यस्तो जमिनमा हाम्रो बोट बिरुवाहरू कसरी हुर्किन्छन् त?
के तपाईँको खेतमा पनि यस्ता समस्याहरू देखा परेका छन्? यदि देखा परेका छन् भने यस समस्याको समाधान हो मल्चिङ।
ओहो रूप्सी, यो पटक त तेरो बारी त हरियै छ त।
पहिला त थिएन नि त, पहिला खडेरिरहेको थियो। हेर मेरो फलहरू पनि राम्रोसँग फलिरहेको थिएन। त्यसपछि मैले के गरेँ भन्दा मैले प्लास्टिक मल्च गरेँ। हेर अहिले कस्तो राम्रो भइरह नि है। भन नि, झार पनि छैन त्यस्तो, पानी पनि त्यस्तो धेरै चाहिएको छैन। हेर त कस्तो चिटिक्क देखिरह त्यहाँ, हेर त कस्तो मजाले खरबुजा फलिरह।
त्यही त, हरेक बोटमा फल चाहिँ लागेको रहेछ, सबै बोटमा फल लागेको रहेछ तेरो त।
यतोटि चाहिँ मैले अब यतोटि चाहिँ मैले दह्रो पैसा कमाउँछु। हेर त ल कसरी फलेछ, हेर ल, हेर त ल।
धेरै राम्रो गरिस् रूप्सी, कसले सिकायो तँलाई यस्तो?
तालिम भएको थियो, त्यो तालिममा गएको थिएँ कि। अब म पनि तँलाई त्यही सजेस्ट गर्छु, त्यही गर प्लास्टिक मल्चतिर ल।
हुन्छ हुन्छ।
उहाँ हुनुहुन्छ रूप्सी श्रेष्ठ, जसले विगतका केही वर्षमा प्लास्टिक मल्च प्रयोग गरेर राम्रो उत्पादनका साथ भारी रकम पनि कमाइरहनु भएको छ।
कस्तो मिठो खरबुजा थियो, अर्को वर्ष पनि हजुरसँगैबाट लिएर जान्छु।
हस् भइहाल्छ नि। यचोटि चाहिँ एकदमै राम्रो आम्दानी भयो। अब यो प्लास्टिकहरू चाहिँ उठाउन पर्यो। सलिना आऊ त, यो प्लास्टिकहरू उठाउँ।
यतैबाट सुरु गरौँला।
ल हुन्छ हुन्छ।
प्लास्टिकको काम सकिसक्यो, अब जलाऊँ न त।
जलाम जलाम।
के गर्नु भएको यो? हाम्रो सरले त प्रदूषण हुन्छ जलाउनु हुन्न भन्नुभएको थियो। तिमी नमोल, उता जाऊ।
तिमीहरूले के जलाउनु लगाएको? यस्तो झ्याउ लाग्दो काम किन गर्ने कि सिधै खोलामा बगाइदिनु सबसे सजिलो उपाय। जाम जाम बगाउनु खोलामा।
हो र? ल जाऊँ न त।
जाम जाम।
ए प प प बहिनी, के गर्न लाग्यो यस्तो? यस्तो प्लास्टिकहरू जलायो भने त वातावरणमा यसले ठुलो असर पो गर्दछ त। अहिले भइरहेको जुन आँखा पोल्ने त्यसै गरी प्रदूषणहरू बढेको नै यही प्लास्टिक जलाएर त हो नि। अब तिमीहरूले भनिहाल्यौ यसलाई खोलामा फाल्ने भनेर। खोलामा फाल्यो भने माछा, भ्यागुता लगायत अन्य जीवहरूमा पनि यसले नकारात्मक असर गर्छ। अब म तिमीहरूलाई वातावरण मैत्री तरिकाले मल्चिङ गरिरहेका कृषक सामु लिएर जान्छु।
उहाँ हुनुहुन्छ पूर्णिमा भण्डारी, जसले वातावरण मैत्री तरिकाले मल्चिङ गर्दै आउनुभएको छ। उहाँको अर्ग्यानिक मल्चिङको अनुभव सुनौ है त।
मैले पनि 2-4 वर्ष अगाडिसम्म प्लास्टिक मल्च नै प्रयोग गर्थेँ हेर, तर त्यसको धेरै बेफाइदाहरू हुँदो रहेछन्। ती चाहिँ समयसँगै के पत्ता लाग्यो भन्दा त्यसरी प्लास्टिक प्रयोग गर्नुभन्दा त यसरी पराल, पात पतिङ्गरहरू प्रयोग गर्नुमा त धेरै फाइदाहरू हुँदो रहेछ। परालहरू, पात पतिङ्गरहरू मल्चिङको लागि युज गर्दा पानीमा चिसोपन पनि रहिरहने, जमिन पनि सुक्खा नहुने, साथसाथै प्लास्टिक प्रयोग गर्दा जसरी वातावरणमा असरहरू पर्थ्यो त्यस्तो चाहिँ यहाँ केही पनि हुँदैन। यहाँ माटोमा हुने जीवाणुहरूलाई पनि यसले जोगाउने र वृद्धि गर्नमा मद्दत गर्छ। यस्तो मल्चिङको लागि पात पतिङ्गर, परालहरू पनि हाम्रो घर गाउँमा वातावरणमा सजिलै नै पाइन्छ र साथसाथै यसलाई पछि म्यानेज गर्न नि सजिलो हुन्छ के।
हो, उहाँले एकदम सही कुरा गर्नुभयो।
उहाँले भने जस्तै यस पराल मल्चिङका धेरै फाइदाहरू छन्। यसको मुख्य फाइदा भनेको चाहिँ यसको व्यवस्थापन हो। प्लास्टिक मल्चको जस्तो यसको व्यवस्थापन कठिन छैन। यसलाई हामीले सजिलै गरी बारीमा छोड्न सक्छौँ। बारीमा छोडेर यो आफै कुहिने गर्छ, जसले गर्दाखेरि माटोमा रहेका जीवहरूलाई यसले राम्रो गर्ने गर्छ। साथै यसको हामीलाई खर्च पनि कम आउने गर्छ, जसको कारणले गर्दा हामी किसान साथसाथै वातावरणलाई यो एकदमै फाइदाजनक हुने गर्छ।
अब गर्ने होइन त पराल मल्चिङ?